नमस्कार आदरणीय दर्शक, आज भारत स्वतन्त्र भएको 73 वर्ष भयो। 73 वर्षमा नेपाल भारत सम्बन्धको बारेमा आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी विशेष बहस गर्दैछौँ। हामी भारतीय जनतालाई बधाई दिन चाहन्छौँ, सफलताको शुभकामना दिन चाहन्छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी पछिल्लो समय भारतलाई हाँक्नु भएको छ, विश्वलाई उहाँले एउटा चमत्कारी नेताको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। नेपालको विकास र समृद्धिमा भारतको सहयोग अनिवार्य आवश्यकता छ। नेपालले प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ, सबै नेपाली खुसी हुनुपर्छ, सन्तुष्टि लिन सक्नुपर्छ। तर त्यो आजको दिनमा नेपाली जनताको लागि साझा दायित्व र जिम्मेवारी हो। नेपाली जनता सधैँ खुसी हुनुपर्छ। विकास आज नेपालीको साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो। तर नेपालमा किन विकास हुन सकेन? हामी किन चुकिरहेका छौँ? नेपालमा जताततै किन भ्रष्टाचार भइरहेको छ? नेपालमा सुशासनको प्रत्याभूति नेपाली जनताले किन देख्न पाएनन्? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा देशमा सरकार छ। केपी शर्मा ओली देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीभित्र अझै पनि पार्टी एकता टुङ्गिएको छैन। जसरी नेताहरूलाई जिम्मेवारी बाँडफाँड गर्नु पर्थ्यो, अझै पनि सहमति जुटेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। तर आज हामी देशको अहिलेको राजनीतिक घटनाक्रम, पूर्व राजा ज्ञानेन्द्रको थाइल्यान्ड भ्रमण र नेपाल भारत सम्बन्धको बारेमा विशेष कुराकानी गर्नको लागि यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर जबरा हुनुहुन्छ। जबराजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु। पशुपति शमशेर जबराजी, जनता जान्न चाहन्छन कार्यक्रममा म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सबैको ध्यान छ नेपाल भारत सम्बन्धतिर। 73औं स्वतन्त्रता दिवस भारतले मनाइरहँदाखेरि नेपाल भारत सम्बन्ध कहाँ छ? जनता जान्न चाहन्छन्, आज तपाईँ बताउनुहोस्।
अब अहिलेको सरकारको सम्बन्ध गराए के हामीले हेऱ्यौँ भने ढाँचा काँचा मिलेको खालको छैन। सरकारले अब चीनसित, अमेरिकासित इन्डो पेसिफिकको कुरा गर्यो या बीआरआईको कुरा गर्यो, यो जम्मैको कुरा गर्नु भने कता कता सन्तुलन गुमेको अवस्था देखिन्छ।
नेपाल भारत सम्बन्धमा सन्तुलन गुमेको छ आज?
होइन होइन,
कसरी गुमेको छ? जनता जान्न चाहन्छन्।
नेपाल भारत सम्बन्धको कुरा गरिरहेको छुइनँ म। इन्डो पेसिफिक सम्बन्ध र BRI, belt and road initiative जुन चाहिँ चीनले चलाइरहेछ, इन्डो पेसिफिक इनिसिएटिभ जुन चाहिँ अमेरिकाले चलाइरहेछ, जसको एक हिस्सा भारत पनि छ।
त्यसमा तपाईँको आशय भनेको नेपालमा यतिखेर चीन र अमेरिका हाबी भयो भनेर भन्न खोज्नुभएको तपाईँले सङ्केत?
होइन, त्यो भने होइन।
ठ्याक्कै भन्नुहोस् है।
दुई किसिमको संसारमा के, नेपालमा मात्र होइन, चीनको तर्फबाट बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने चाहिँ पहल चलिरहेछ। उतापट्टि इन्डो पेसिफिक भन्ने पहल अमेरिकाको तर्फबाट पे होइन, मेरो कुरा सुन्नुहोस् न, त्यो इन्डो पेसिफिक पहलको अङ्ग हिन्दुस्तान पनि छ,
होइन, अमेरिकाको आफ्नो नीति होला, चीनको आफ्नो नीति होला, तर नेपाल भारत सम्बन्धको कुरा गरेको मैले आज। तर भारतले पूर्ण रूपमा समर्थन गरेको छैन पशुपति शमशेर राणाजी।
होइन, पूर्ण रूपले समर्थन गरेका छैन, अङ्ग केही हदसम्म अङ्ग भएको देखिन्छ। अब अस्ति मात्र हामीले एकचोटि हेऱ्यौँ भने यतापट्टि विद्यादेवी भण्डारी हाम्रो राष्ट्रपति चाइनामा गएर बेल्ट एन्ड रोड इनिसिएटिभमा सही गरेर आउनुभयो। 70 वर्ष
तर भारतले अहिलेसम्म स्वागत गरेको छैन, समर्थन पनि गरेको छैन।
भारतले गरेका छैन, कहाँबाट गर्नु, पटक्कै गरेका छैन।
बीआरआईलाई चाहिँ भारतले अझै पनि पूर्ण रूपमा समर्थन गरेको छैन।
होइन होइन गरे होइन, समर्थन त कहाँ, त्यसलाई चाहिँ अपनाएकै छैन कि, त्यसलाई अलग पहलमा भारत लाग्या देखिन्छ कि केही हदसम्म। अब कति हदसम्म मलाई थाहा छैन। त्यो चाहिँ अमेरिकाले चलाएको इन्डो पेसिफिकको उसमा चाहिँ ऊ चाहिँ केही हदसम्म सहभागी भएको देखिन्छ।
भारत सकारात्मक छ तर संलग्न भएको छैन।
सकारात्मक छ, त्यो ठिक कुरा हो।
भारतमा 73औं स्वतन्त्रता दिवस भव्य रूपमा मनाइरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन किसिमको सङ्कल्प गरिरहँदा आज केपी शर्मा ओली र भारतको बिचमा सम्बन्ध कस्तो छ?
अब बाहिरबाट हेर्दाखेरिमा चाहिँ दुईटैको सम्बन्ध राम्रो देखिन्छ।
तर कता कता असन्तुलन देखिन थालेको छ,
नेपाल भारत सम्बन्धमा असन्तुलन देखिन थालेको छ, कसरी जस्टिफाई गर्नु?
कता कता।
जनता जान्न चाहन्छन् आज।
जस्तै भनौँ न, म हालसाल आएर भनौँ न, योभन्दा अगाडिसम्म चीन र भारतको बिचमा पुरा सन्तुलन राख्ने चलन नेपालको थियो। अहिले कता कता उत्तरतिर अलिकति ढल्क्यो कि भनेर देख्न थालिएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सोच र चिन्तन भनेको नेपालको परराष्ट्र नीति चिनमुखी भयो भनेर भन्ने हो।
म त्यो त्यति टाढा जान्न, अलिकति ढल्क्यो कि भनेर देख्न थालिएको छ।
तर नेपालका परराष्ट्रविदहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, वर्तमान परराष्ट्र मन्त्रीसँग पनि मैले अन्तर्क्रिया गरेँ र शीर्ष नेताहरूसँग कुरा गर्दाखेरि पनि नेपाल भारत सम्बन्ध राम्रो छ, प्रगाढ छ, नरेन्द्र मोदी र केपी शर्मा ओलीको केमिस्ट्री मिलेको छ भनेर धेरैले भनेका छन् नि। पशुपति शमशेर राणा,
होइन, कुनै सन्देह छैन। सरसर्ती हेर्दा बाहिरबाट सबै कुरा सुमधुर देखिन्छ,
सबै कुरा सुमधुर छ, प्रगाढ छ, अनि भित्र चाहिँ कहाँ गएर बिग्रियो त?
बाहिरबाट हेर्दा भित्र चाहिँ कता कता अलिकति त्यो सन्तुलन डगमगेको देखिन्छ।
होइन, कुन चाहिँ एजेन्डामा?
अब यही कुरामा नि अब एउटा सरल कुरा लिउँ न, हिन्दुस्तानले भर्खरै ऋषिले भन्नुभयो कि हिन्दुस्तानले बिआरआईलाई गनाइ छैन कि कुनै कुनै किसिमबाट चाहिँ उसले त्यसको चाहिँ
होइन, 1 2 3 भन्नुहोस् न। बिआरआईको पक्षमै छैन भारत,
बिआरआईको पक्षमा छैन। अब हामी गएर सही गरेर आएछौँ।
त्यो त नेपालको अधिकारको कुरा हो नि। नेपाल त सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो नि पशुपति शमशेर राणाजी।
नेपालको होइन सब संविधान
नेपालले चीनसँग सम्झौता गर्न मिल्दैन, अनि तपाईँ किन आपत्ति प्रकट गर्नुहुन्छ त?
किन मिल्दैन? होइन होइन, मैले त आपत्ति गरेकै छैन। मैले के भनिरह भने त्यसले चाहिँ झुकाव अलिकति बढी उत्तरपट्टि देखायो, अलिकति, धेरै होइन।
भारतले स्वतन्त्रताको आन्दोलन गरिरहँदाखेरि तपाईँको हजुरबुवा अङ्ग्रेजको पक्षमा उभिनुभयो, सबैलाई थाहा छ। त्यतिखेर
होइन, अब त्यो बेलाको राणाजीको सम्बन्ध मुख्य सम्बन्ध अङ्ग्रेजसितै हो।
राणाहरू त्यतिखेर अङ्ग्रेजसँग सहकार्य गर्ने पक्षमा थिए।
हो,
महात्मा गान्धीले त्यहाँ स्वतन्त्रता आन्दोलन चलाइरहँदाखेरि तपाईँको हजुरबुवाले किन विपक्षमा आफूलाई उभ्याउनु भयो?
त्यो परम्परा नै राणाजीको परम्परा 104 वर्षको शासनकालमा सुरुबाट जङ्गबहादुरको पालिदेखि लिएर अब मेरो हजुरबुवाको पालिभन्दा 47 सालतिर हो होइन, त्यो 47 सालमा आउँदाखेरिमा त्यसरी नै चलेको थियो कि त्यही ढर्रामा चल्दाखेरिमा उहाँले पनि त्यही ढर्रामा पुग्यो।
तर त्यो त गलत हो नि त। राणाहरूले भारतलाई साँच्चीकै भन्ने हो भने कहिले पनि समर्थन गरेन।
होइन, त्यो पनि ठ्याक्कै भन्न मिल्दैन। अब म एउटा कुरा बताइदिउँ, अहिले।
इतिहास साँच्ची छ नि पशुपति राणाजी।
मेरो बाजे उहाँको पिँढीको मानिसहरूले बेलायततिर बढी सम्बन्ध राख्दा राख्दै मेरो बुवा जो त्यो बेलाको अब अहिले भए परराष्ट्र मन्त्री भनिन्थ्यो, उहाँले हिन्दुस्तानसित प्रगाढ सम्बन्ध राख्ने पहल अगाडि सारिबक्सेको थियो। सँगसँगै के यतापट्टि एक पिँढीबाट पुरानै ढर्रामा चल्दै थिए।
अङ्ग्रेजहरूसँग मिलेर जानुपर्छ, बेलायतलाई समर्थन गर्नुपर्छ भन्ने पक्षमा एउटा पिँढी थियो।
होइन, त्यो तहमा होइन है, त्यो तहमा त होइन। बुवा मेरो बाजेको बारे एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने मेरो बाजे त्यो मान्छे हो जसले नेपालमा रक्तपात हुन दिएन, परिवर्तन शान्तिपूर्ण गरेर राख्न सक्यो। मेरो बाजेले नेपालमा त्यत्रो परिवर्तन हुँदाखेरिमा साँच्चीकै भनौँ भने रसियन रेभोल्युसन जस्तो पनि, रसियाको क्रान्ति जस्तो हुन सक्थ्यो, फ्रान्सको क्रान्ति जस्तो हुन सक्थ्यो, तर भएन नि। रक्तपात पटक्कै नभएर शान्तिपूर्ण परिवर्तन भयो। पहिलो प्रजातन्त्रको प्रधानमन्त्री मेरै बाजे भइपुग्यो।
किनभने तपाईँलाई थाहा छ, भारतमा स्वतन्त्रताको आन्दोलन चलिरहँदाखेरि नेपालको बीपी कोइराला, नेपालको मनमोहन अधिकारी, नेपालको डिल्ली रमन रेग्मीले चाहिँ समर्थन गरे नेहरूलाई, महात्मा गान्धीलाई।
हो हो हो, कसले होइन भनेको छ?
तर तपाईँको बुवा, तपाईँको हजुरबुवा चाहिँ राणाहरूको समूह थियो, अङ्ग्रेजको पक्षमा लागेर उनीहरूले भने भारत स्वतन्त्र हुनु हुँदैन भनेर।
भारत स्वतन्त्र हुनु हुँदैन भनेर त कहिले पनि भनेन मेरो बाजेले, हो कि किन भारत स्वतन्त्र हुने बेला आइसकेको थियो। तर पुरानो ढर्रामा मेरो बाजे पनि के हो,
किनभने नेपालले जसरी समर्थन गर्नु पर्थ्यो त्यतिखेर राणा शासनले गरेन। त्यो कुरा तपाईँ आज स्वीकार्न तयार हुनुहुन्छ?
त्योसम्म त्यो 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 त्योसम्म सही हो,
त्यसो भए राणाहरू किन अङ्ग्रेजको पक्षमा लागे, के फाइदा भयो उनीहरूलाई?
त्यो त नेपालको भू राजनीतिले बताएको कारण के 104 वर्ष राणा शासन टिक्नमा त्यो 101 वर्ष त अङ्ग्रेजै हाबी थिए नि, 101 वर्ष त अङ्ग्रेजै हाबी थिए।
कसको भूमिका थियो? 104 वर्ष राणा शासन नेपालमा टिक्नलाई कसको भूमिका थियो?
दक्षिणको शक्ति त्यो बेला फेरि चाहिँ चीन चाहिँ एकदम दुर्बल भइसकेको थियो। दक्षिणको शक्तिसित राम्रो सम्बन्ध नराखिकन त त्यो शासनै टिक्न सक्दैन थियो नि। त्यसैले उनीहरूले आफ्नो राष्ट्रहित र स्वार्थमा जे थियो गरे।
त्यतिखेर चीनको भूमिका थिएन, अङ्ग्रेजको प्रभाव थियो नेपालको राजनीतिमा।
चीन एकदम हो, चीनको भूमिका थिएन होइन कि हामी चाहिँ चीन कमजोर हुँदाहुँदै पनि 7 वर्षमा एकचोटि त्यहाँनिर मिसन पठाउँथ्यौँ, किनभने केही हदमा तराजुमा उनीहरू छन् भनेर देखाउनको लागि भए पनि त्यो चीनलाई मान्यता दिएको थियो।
तपाईँ श्री 3 को नाति,
हो,
आज यो देशमा तपाईँको अस्तित्व छैन, किन?
मलाई लाग्दैन मेरो अस्तित्व छैन भनेर।
किनभने तपाईँ आज कुनै पनि निर्णायक भूमिकामा हुनुहुन्न नेपाली राजनीतिमा। पशुपति शमशेर राणाजी, त्यो त वास्तविकता हो नि।
अब यसरी भनौँ न, होइन, हामी अत्यन्त प्रबल अहिले छैनौँ, तर हाम्रो भूमिकै छैन भनेर भन्ने त कुरा भन्न सकिन्न। किनभने मेरो भूमिकै छैन भने मलाई किन तपाईँले यहाँ बोलाउनुहुन्छ?
तर तपाईँ नेपाली राजनीतिमा प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा जस्तो भूमिकामा हुनुहुन्न आज।
निश्चय छैन, निश्चय छैन।
भूमिका त कमजोर छ तपाईँको, तपाईँको पार्टीको अस्तित्व छैन आज,
हो, हाम्रो पार्टी कमजोर छ,
पार्लियामेन्टमा तपाईँको पार्टी छैन।
पार्लियामेन्टमा पार्टी छैन, प्रान्तमा छ, केही वडाहरूमा छ, एउटा नगरपालिका जितेको छ।
तर आज देशभरि कम्युनिस्टको प्रभाव छ, काङ्ग्रेसको प्रभाव छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको प्रभाव कहीँ पनि छैन।
होइन, काङ्ग्रेसको पनि प्रभाव धेरै घटेको छ है। काङ्ग्रेसको कम्युनिस्टको प्रभाव छ भन्ने कुरामा म सहमत छु। केन्द्रमा मात्रै छैन, 7 प्रान्तमध्ये 6वटा प्रान्त उनीहरूको हातमा छ, अधिकांश गाउँपालिका र नगरपालिका उनीहरूको हातमा छ।
तर तपाईँ फेरि पनि हिन्दू राष्ट्रको पक्षमा उभिनुभयो, जनमत नहुँदा नहुँदै।
यो चाहिँ म सहमत छैन है।
किन सहमत छैन? वास्तविकता आज बताउनुहोस् न तपाईँ।
किनभने हिन्दू यो मुलुकमा 81% भन्दा बढी हिन्दू छन्, ओमकार परिवार 94% छ। ती कसैको हिन्दुत्वबारे पनि वास्ता छैन, ती कसैको बौद्ध धर्मबारे पनि वास्ता छैन, सबै चाहिँ अरू धर्ममा परिवर्तित हुन तयार छ। यो भ्रममा नबसौँ। भोलिको परिस्थितिले है, यो भविष्यको गर्भमा छ, भोलिको परिस्थितिले जनाउने छ हिन्दुत्व कति बलियो यो मुलुकमा छ, ओमकार परिवार कति बलियो यो मुलुकमा छ।
तर राजनीतिमा धर्मको कुरा आउँदैन र कहिल्यै पनि धर्ममा राजनीति गर्नु हुँदैन पशुपति शमशेर राणाजी।
होइन, यो त हावा कुरा हो।
कसरी?
अब सुन्नु, कतिवटा मुलुक यो संसारमा इस्लामिक छन्, झन्डै 27वटा। कतिवटा मुलुकमा क्रिस्चियन धर्म लागू गरेर चलाइरहेछ। जर्मनीको ruling party Christian Democratic Party हो। बेलायतमा राज्यको धर्म चर्च अफ इङ्ल्यान्ड छ। नर्वेमा, स्विडेनमा, धेरै ठाउँमा धर्मलाई चाहिँ महत्त्व दिन्छ।
तर नेपालमा त धर्ममा राजनीति गर्नुहुन्न भन्ने जनमत छ नि,
जनमतमा छ भने मान्दिनँ।
साझा धर्म हो नि त।
हेरौँ, अहिले बिस्तारै मान्छेहरूमा के भएर यो ठुलो मौका, सुवर्ण मौका जुन कम्युनिस्टहरूलाई दियो, त्यसको दुरुपयोग कम्युनिस्टबाट भएको कारणबाट अहिले जनमत हिन्दू राष्ट्रको पक्षमा, ओमकार परिवारको पक्षमा उर्लिँदैछ।
हाम्रो देश त आज बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो नि। तर धार्मिक स्वतन्त्रता नेपाली जनताको एजेन्डा होइन आज।
धार्मिक स्वतन्त्रता त हिन्दू राष्ट्र हुँदा पनि त हुन्छ नि।
तर हिन्दू राष्ट्र कसरी बनाउने आज त्यो आधा नेपाली जनतालाई दिनुहोस् न तपाईँ।
धार्मिक कसैको स्वतन्त्रता मुलुकलाई हिन्दू राष्ट्र भन्दाखेरिमा एकछिनको लागि बेलायतमा उनीहरूको धर्म चर्च अफ इङ्ल्यान्ड छ, कि अरू कोही धर्म मान्न पाइन्न? सबै धर्म मान्न पाइन्छ।
नेपालमा पनि आज सबै धर्म मान्न पाइन्छ नि त।
परिचय किन मेट्ने त? हामी संसारमा चिनिएको आधार भने के हो भने यो बुद्धको जन्मभूमि हो, यो मुलुकमा सीता जन्मिया हो, यो मुलुकको एभरेस्ट छ, यो मुलुक हिन्दू राष्ट्र भन्ने समेत चिनारी थियो। आज त्यो पछिल्लो चिनारी मेट्यो।
तर नेपालको आज आफ्नै पहिचान छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो नि त आज।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होला अघि, हिन्दू राष्ट्र भनेपछि चाहिँ चार दोबर हुन्छ। सङ्घीय गणतान्त्रिक गणतन्त्र धेरैवटा छन् संसारमा, हिन्दू राष्ट्र एउटै थियो।
तर नेपाल हिन्दू राष्ट्र हुनै सक्दैन भनेर मलाई धेरैले भनेका छन्, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवाले, असम्भव भनेर।
अब यो त भविष्यको गर्भमा छ, उहाँहरू सही छ कि म सही छु त्यो भविष्यले देखाउँछ।
को सही हुन सक्छ भन्नुहोस् त? भविष्यमा कसको एजेन्डा सही हुन सक्छ, प्रचण्डको कि तपाईँको?
मलाई पूर्ण विश्वास छ हिन्दू राष्ट्रको एजेन्डा सफल हुन्छ।
हिन्दू राष्ट्रको पक्षमा प्रचण्ड जानुहुन्छ? केपी शर्मा ओली र शेरबहादुर देउवाको समर्थन रहन्छ तपाईँलाई?
अब यो उहाँहरूको समर्थन हुन्छ कि हुँदैन आफ्नै ठाउँमा छ, जनताको समर्थन हुन्छ।
नेपालमा तपाईँ गणतन्त्रलाई मानेको नेता, गणतन्त्रको पक्षमा उभिएको नेता, आज पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउनुको लागि तपाईँ किन मरिहत्ते पर्नु भएको छ?
मैले एउटा मात्रै काम गरेको छु, राष्ट्रपतिको भूमिका पक्षपाती भयो, पार्टीको कार्यकर्ताको सरह भयो भनेर त्यसमा निष्पक्ष भूमिकाको खोजी गर्नको लागि एउटा बहस पैरवी गरौँ।
त्यो बहस त निरर्थक बहस हो नि त, गलत बहस हो नि त, बेमौसमको बहस हो नि त।
ए के किन गलत भयो, किन गलत बहस हो नि?
आज हाम्रो देशमा गणतन्त्र राज संस्थाको बहस उठान गर्ने बेला भयो।
होइन होइन, सुनौँ न, एक थरी मानिसले अहिले भनिरहेछन् कि यो मुलुकमा राष्ट्रपति कार्यकारिणी हुनुपर्छ। अर्को थरी मानिसले भनिरहेछन् कि यो मुलुकमा सबै संसदहरू समानुपातिक चुनावबाट आउनुपर्छ, अनि मात्रै सबैको समावेशिता हुन सक्छ। त्यस्तै प्रकारले हामीले एउटा आइडिया अगाडि सारेका छौँ, यो मुलुकलाई निष्पक्ष राष्ट्र प्रमुख दिनको लागि सायद कुनै पार्टीको सदस्य नभएको पुरानो संस्थाबाट त्यो काम
राज संस्थाले हाम्रो देशलाई कमजोर बनाएको होइन, राज संस्थाले हाम्रो देशको लोकतन्त्रलाई समाप्त पारेको होइन, प्रजातन्त्रलाई घाँटी निमेटेको होइन। त्यो कुरा तपाईँले बिर्सनुभयो।
होइन त्यो एक वर्षको काल जुन चाहिँ भयो त्यो गलत थियो, त्यसमा चाहिँ मेरो ऊ छैन। तर त्यो एक वर्षको कालले गर्दाखेरिमा राष्ट्र प्रमुख पक्षपाती हुने त गर्नु भएन नि।
त्यसो भए राष्ट्रपति विद्यादेवी भण्डारीप्रति तपाईँको कटाक्ष किन? जनता जान्न चाहन्छन।
मेरो कटाक्षै छैन उहाँप्रति।
तपाईँले आक्रमण गरिरहनु भएको छ पछिल्लो समय।
उहाँको व्यवहार जुन किसिमको आशा गरेको थियो त्यो अनुकूल भएन भनेर
तपाईँले कस्तो आशा गर्नुभएको थियो राष्ट्रपतिसँग?
म निष्पक्षताको आशा गरेका थिएँ, बढी सान सौको नखोज भनेको थिएँ, मेरो जुजी बाजेको त्यत्रो दरबार भएपछि पुग्ला भन्ठानेको थिएँ, त्यो काम नकासी त पुलिस एकाडेमीको बाट पुलिस हटाइकन त्यत्रो पटाङ्गरी खोज्नु पर्दैन भन्ठानेको थिएँ।
के अपेक्षा गर्नुभएको थियो?
गणतन्त्रको राष्ट्रपतिले कमसेकम टिका लाउँदाखेरिमा घुँडा टेक्नु पर्दैन होला भन्ठानेको थिएँ। यो जम्मै किन होला?
त्यस भए तपाईँ आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई हटाएर पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउन चाहनुहुन्छ, तपाईँको आशय ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन।
होइन, मैले यस विषय बहस पैरवी ठ्याक्कै भनिरहेको छु, यस विषय बहस पैरवी गरौँ भनेको छु।
त्यसो भए गणतन्त्र नेपालमा राष्ट्रपति हुनुहुँदैन भन्ने तपाईँको भनाइ हो।
होइन, मेरो भनाइ होइन, राष्ट्र प्रमुख निष्पक्ष हुनुपर्छ, त्यसको लागि पुरानो संस्था ल्याउन सकिन्छ कि भनेर बहस पैरवी गरौँ भने।
यसबारेमा तपाईँले पूर्व राजा ज्ञानेन्द्रसँग कुरा गरिरहनु भएको छ, संवाद भइरहेको छ
यो उहाँसित कुरा गरेर यो भएकै होइन।
होइन? तपाईँले त विगतमा त पूर्व राजा ज्ञानेन्द्रसँग कुरा गर्नुभएको थियो नि त, संवाद त भएको थियो नि तपाईँको।
होइन, कहिले पनि सम्बन्ध नराखे भने त कहिले होला र मेरो त्यस्तो म उहाँसित यसरी दुईजना भएर कुरा गरे सायद 6-7 वर्षमा एकचोटि होला।
तर तपाईँलाई आज पूर्व राजा ज्ञानेन्द्रले लगानी गरेर राप्रपा संयुक्त चाहिँ राज संस्थाको पक्षमा गयो भन्नेहरू पनि छन् नि बाहिर।
ल यो लेखेर राख, एउटा फुट्या कौडी पनि हामीलाई त्यहाँबाट आएको छैन।
पूर्व राजा ज्ञानेन्द्रले तपाईँलाई पैसा दिनुभएको छैन, लगानी गरेको छैन तपाईँको पार्टीलाई।
फुट्या कौडी पनि फुट्या कौडी पनि आएको छैन।
पहिला कमल थापालाई त लगानी गरेको हो नि,
अब को कोलाई गर्यो अरूलाई मलाई थाहा छैन।
आज बताउनुहोस् तपाईँ,
मेरो पार्टीमा कुनै पनि लगानी त्यहाँबाट भएको छैन,
कुनै पनि लगानी भएको छैन।
कुनै पनि।
प्रमाण दिए भने
ल देखाउनु, कसले सक्छ देखाओस्। फुट्या कौडी मैले ल्याएको छैन त्यहाँबाट,
तपाईँको चेतावनी हो। पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँले एक पैसा लिनु भएको छैन,
छैन।
अनि तपाईँ किन राष्ट्रसत्ता पक्षमा लाग्यो त? उसो भए के कारण पैसा नपाएको हो भने?
होइन, मैले एउटा होइन, सबै कुरा किनिनुपर्छ। म त इमान्दारीमा विश्वास गर्छु, म यो मुलुकको भविष्यलाई कसरी राम्रो हुन्छ भनेर हेर्छु, नेपाली जनताको इच्छा के छ भनेर हेर्छु, त्यो अनुसार गर्छु। कसैले मलाई सहयोग गर्यो गरेन भनेर मैले चाहिँ त्यो ध्यान गर्ने होइन कि।
के नेपाली जनताको लागि माया गर्ने मान्छेले के नेपाली जनताले उसलाई चाहिँ पैसा तिरोस् भनेर खोज्छ? खोज्दैन।
त्यस भए आज राज संस्था र हिन्दू राष्ट्र भारतको एजेन्डा हो नेपालमा।
हिन्दू राष्ट्रको बारे त हामीले धेरै अगाडिदेखि कुरा गरेर आएको हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा भएको छ हिन्दू राष्ट्रबारे।
भएको छैन, कोहीसित पनि कुरा भएको छैन। हामी यहीँकै कारणबाट यहीँकै मान्छेको उसले 81% नेपाली छ भनेर, नेपाली हिन्दू छ भनेर, 94% ओमकार परिवार छ भनेर त्यसको पक्षमा लाग्यो। अरू कसै हाम्रो चाहिएकै छैन भने मलाई यो मुलुकको राजनीति गर्न बाहिरको सहयोग कहीँबाट चाहिँदैन।
आज तपाईँले एकदम प्रतिबद्धता व्यक्त गर्नुहोस्, तपाईँलाई चाहिँदैन सहयोग,
म यहीँबाट काम गर्छु, म राष्ट्रवादी मान्छे हुँ, म राष्ट्रको लागि काम गर्छु, मलाई बाहिरको सहयोग चाहिएको छैन।
भारतको समर्थन तपाईँलाई चाहिँदैन भोलि।
मलाई कसैको समर्थन चाहिँदैन, यो मुलुकको जनताको समर्थन भए मलाई पुग्छ।
त्यसो भए राज संस्था चाहिँदैन हाम्रो देशमा भनेर भनिदिनुहोस् न, आज जनता जान्न चाहन्छन्।
मैले किन त्यो मलाई लाग्या उठ्लो कुरा छ भनेर ऋषिले जे भन्यो मैले भन्नुपर्छ?
होइन, तर तपाईँले आज बताइदिनुहोस् गणतन्त्रलाई म मान्छु भनेर।
म यो संविधान मान्छु, संविधानको केही
अनि संविधानलाई मान्ने मान्छेले गणतन्त्रलाई नमान्ने, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आत्मसात नगर्ने।
यो संविधान निर्माण गर्ने चार पार्टीमध्ये एक हामी हो कि। त्यो हुँदाहुँदै बहुदलीय प्रजातन्त्रमा पूर्ण विश्वास गर्दा गर्दै ह्युमन राइट्समा होइन, के अरे मानवाधिकारमा पूर्ण विश्वास गर्दा गर्दै एउटा राष्ट्रपतिको भूमिकामा अहिलेको पार्टीको मानिसभन्दा बरु पुरानो संसारले काम गर्ला कि भनेर बहस पहिलो गरौँ भन्ने हो।
तर स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति बनाउनु त, तर राज संस्था ल्याउनको लागि तपाईँ किन मरिहत्ते गर्ने?
फेरि राज संस्था ल्याउने कुरै होइन कि यो चाहिँ कसले यो संविधानको भावनालाई बढी कार्यान्वयन गर्छ भन्ने कुरा हो कि।
त्यसो भए तपाईँ राज संस्था ल्याउन लाग्नु भएको छैन।
एकछिन पखौँ। आज ऋषिले मलाई यहाँ बोलाएको हिन्दुस्तान नेपाल सम्बन्धको कुरा गरेर एक शब्द अहिले हामी हिन्दुस्तानको कुरा गरेका छैनौँ, मात्रै राजा र हिन्दू राष्ट्रको कुरा गरेर बसेका छौँ। यो हिन्दुस्तान र नेपालको सम्बन्ध कस्तो भन्ने बारे पनि अलिकति ल
नेपाल भारत सम्बन्ध कस्तो छ, कस्तो हुनुपर्छ?
ल नेपाल भारत सम्बन्ध भने अत्यन्त प्रगाढ सम्बन्ध हो, अत्यन्त पुरानो। हामी तिनतिरबाट हिन्दुस्तानसित खुला सिमानाबाट जोडिएका छौँ। हाम्रो हरेक नदी त्यहीँद्वारा समुद्रमा जान्छ। हाम्रो धेरै किसिमको सम्बन्ध हिन्दुस्तानसित छ, तर यी सम्बन्ध धेरै ठाउँमा छन्, व्यापक र बारम्बार हुन्छन् भनेर यसलाई चाहिँ स्वतः राम्रो हुन्छ, स्वतः न्यानो हुन्छ भनेर ठान्नु चाहिँ ठुलो गल्ती हुन्छ। किनभने बारम्बार हुने सम्बन्ध धेरै ठाउँमा एकार्कासित जोडिने बिन्दुहरू भएपछि एकतिर त्यसले चाहिँ एकार्कालाई नजिक ल्याउँछ, तर जहाँ धेरैचोटि भेट हुन्छ नि, सम्बन्ध हुन्छ नि, त्यहाँ अलिकति घस्रिने पनि हुनसक्छ। त्यसैले धेरै धेरै ठाउँमा सम्बन्ध हुने दुई राष्ट्रको बिचमा कसरी, जसरी एकछिनको लागि तुलना गरौँ, जसरी चाहिँ कसैले मोटरको पार्ट पूर्जालाई ग्रिज गर्नुपर्छ, सम्भार गर्नुपर्छ, त्यस्तै किसिमले यो सम्बन्धलाई सुमधुर र जीवन्त राख्नको लागि अत्यन्त होसियार भई कसरी यसलाई चाहिँ राम्रो बनाउने भनेर चिन्ता गर्ने, संवेदनशील हुने जरुरी छ।
त्यसो भए तपाईँले नेपाल भारत सम्बन्धको इतिवृत्तान्त बताइरहँदाखेरि हिजो परराष्ट्र मन्त्री प्रदीप गेवालीले रिपोर्टर्स क्लब नेपालमा स्पष्ट रूपमा भन्नुभएको छ, जति पनि कार्यान्वयन हुन नसकेका परियोजनाहरू खारेज गर्नुपर्छ, पुराना सबै पञ्चेश्वरदेखि लिएर धेरै परियोजना अब नेपालको लागि फाइदा छैन।
म चाहिँ पञ्चेश्वर योजना चाहिँ नेपालको लागि फाइदा छैन भन्ने कुरामा पटक्कै सहमत छुइनँ।
तर आज 20-25 वर्ष भइसक्यो कार्यान्वयन भएको छैन, बनेको छैन।
हो, 20-25 वर्ष भइसक्यो के 20-25 होइन, एकछिन पक्नु, होइन एकछिन पक्नु, 20-25 वर्षसम्म यो अगाडि नबढ्नुमा योभन्दा अगाडि 1.5 वर्षसम्म न्यु थियो कि कुनै सरकार 9 महिनालाई आउँथ्यो, कुनै सरकार 1 वर्षलाई आउँथ्यो, कुनै सरकार 6 महिनालाई आउँथ्यो, तिनीहरूले गर्न सकेन, ठिकै छ।
तपाईँ जलस्रोत मन्त्री हुँदाखेरि भएको होइन, महाकाली समिति पारित भएको होइन।
यो सरकार 5 वर्षलाई आएको छ। नेपालमा पञ्चेश्वर योजना अगाडि बढ्यो भने पश्चिमको नेपालको कायापलट हुन्छ। सबभन्दा सस्तो बिजुली यो उपमहाद्वीपमा त्यहाँ सृजना हुन्छ। त्यो सम्भावनालाई पुरानो भयो भनेर फ्याँक्नुहुन्छ?
तर परराष्ट्र मन्त्रीले भनिसक्नु भएको छ अहिले औचित्य छैन, पञ्चेश्वरको आवश्यकता छैन भनेर हिजो उहाँले तर्क गरिसक्नुभयो, बहसको विषय भइसक्यो।
त्यो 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 होइन होइन, उहाँले बोल्नुभयो होला, उहाँको त्यो बोलाइ गलत हो भन्ने मेरो।
यत्रो वर्ष बन्न सकेन, फेरि बन्ने आधार के छ? कार्यान्वयनको लागि त चुनौती छ
दुवै राष्ट्रलाई को हितमा छ। सबभन्दा त्यत्रो ठुलो योजना भएपछि असाध्यै सस्तो हुन्छ के, त्यस्तो सस्तो बिजुली त्यो फेरि चाहिँ जुन बेलामा हिन्दुस्तानमा बिजुली सबभन्दा चाहिने हुन्छ कि उनीहरूलाई चाहिँ बढी बिजुली चाहिने चाहिँ उनीहरूको त्यो सन्तुलन, बिजुलीको सन्तुलन मिलाउनलाई पानी पर्ने बेलामा, त्यही बेलामा हामी बढी दिन सक्छौँ। हामीलाई सुक्खायाममा हामी बिजुली दिन सक्दैनौँ, हामीलाई चाहिँ त्यति छैन। हुन त पञ्चेश्वर आइसकेपछि सुक्खायाममा पनि दिन सक्ने अवस्था आउला, तर पञ्चेश्वरले भारत र नेपालको हित, दुवैको हितमा अत्यन्त राम्रो योजना हो। त्यसलाई छोड्नु भने मूर्ख हो।
होइन, तर धेरै वर्ष भयो, गाह्रो छ, चुनौती छ, अप्ठ्यारा छ, एउटै परियोजनामा हामीले बहस गरिरहने हो र अब त ठुल्ठुला नयाँ परियोजना ल्याएर नेपाल भारत सम्बन्धलाई प्रगाढ र सुमधुर बनाउने, आर्थिक क्रान्ति र विकास र समृद्धितिर अगाडि बढाउनु पर्ने बेला भएन।
होइन। राम्रो सम्बन्ध राख्नको लागि पञ्चेश्वर गर्दाखेरिमा राम्रो हुन्न भन्ने के पनि आधार छैन।
तर गाह्रो भयो नि त पञ्चेश्वर नेपाल र भारतको लागि।
किन गाह्रो हो? होइन, पञ्चेश्वर अगाडि सार्न सक्यो, हिन्दुस्तान र नेपाल मिलेर पञ्चेश्वर अगाडि सार्न सक्यो र वैदेशिक लगानी त्यहाँनिर आकृष्ट गर्न सक्यो भने सबभन्दा ठुलो वैदेशिक लगानी यो उपमहाद्वीपमा त्यहाँ आउँछ। त्यत्रो सुनौलो मौकालाई निमट्यान्त गरेर त्यसलाई चाहिँ फ्याँकिदिने
किन महाकाली सन्धि पारित गराउनको लागि केपी शर्मा ओलीको निर्णायक भूमिका थियो, तपाईँलाई थाहा छ।
हो। उहाँले असाध्यै सहयोग गर्नुभयो।
तर आज उहाँ देशको प्रधानमन्त्री बन्नुभएको छ, तर पञ्चेश्वर त अगाडि बढ्न सकेन।
त्यही त झन् उहाँले गर्नुपर्ने, उहाँलाई त पञ्चेश्वरसित माया हुनुपर्ने, किनभने उहाँले योगदान पुऱ्याएको हो। पञ्चेश्वर नेपाललाई चाहिन्छ भनेर उहाँले त्यो बेला योगदान पुऱ्याएको, अब अहिले आएर चाहिन्न भन्ने चाहिँ उहाँले सोच्नु त त्यो त मूर्खाइ भयो नि। आफूले गरेका काम चाहिँ आफूले छोड्नु त त्यो मान्छेले गर्ने काम होइन नि।
त्यसो भए अब जाँदा जाँदै हामी एउटा निष्कर्षमा पुगौँ। तपाईँले भारतको कतिवटा प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो अहिलेसम्मको इतिहासलाई हामीले कोट्याउँदाखेरि, भारत स्वतन्त्र भइसकेपछिको अवस्थालाई हेर्दाखेरि
मैले
73 वर्षको कुरा गर्दैछु मैले, 73 वर्षमा तपाईँले कतिवटा प्रधानमन्त्रीसँग संवाद गर्नुभयो?
इन्दिरा गान्धीसित कुरा गरेको छु, मैले राजीव गान्धीसित कुरा गरेको छु, मैले गुजरालसित कुरा गरेको छु, मैले अब अटल बिहारी वाजपेयीसित त झनै कुरा गरेको छु। चारजनासित चाहिँ मलाई कुरा गरेर सम्झना छ।
4जना प्रधानमन्त्रीहरूसँग। चन्द्रशेखरसँग कुरा गर्नु भएन, देवेगौडासँग कुरा गर्नु भएन।
चन्द्रशेखरसित मेरो होइन भेटघाट त भयो कि, अब त्यस्तो गहिरो कुरा भएन, के भनौँ न,
गहिरो कुरा चाहिँ तपाईँको इन्दिरा गान्धी र तपाईँको गहिरो कुरा चाहिँ इन्दिरा गान्धी र राजीव गान्धीसँग भयो।
गहिरो कुरा भन्दिनँ। गहिरो इन्दिरा गान्धीसित पनि सरस्वती नै कुरा हो, राजीव गान्धीसित चाहिँ राम्रो कुरा हुन्थ्यो, गुजरालजीसित अत्यन्त नजिकको मित्रता थियो
आइके गुजरालसँग तपाईँको राम्रो सम्बन्ध थियो।
हो है। अटल बिहारीजीसित त अब राजमाताको परिवारको असाध्यै राम्रो सम्बन्ध थियो, त्यसैले स्वतः राम्रो सम्बन्ध थियो।
त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तपाईँको संवाद भएको छैन?
मोदीसित चाहिँ त्यस्तो किसिमबाट भएको छैन।
किन संवाद हुन सकेन तपाईँको मोदीसँग?
भइहाल्छ होला नि, अब धेरै पनि बाँकी छ, अब कुनै बेला भइहाल्छ नि।
5 वर्षको कार्यकालमा तपाईँ भारत जानु भएन उहाँलाई भेट्न, कुरा गर्न?
विभिन्न कारणले अब मलाई भ्याउने पनि व्यवस्था छैन, विभिन्न कारणले पुरा हुन सकेन कि अहिले। अब अहिले त म नगै हुन्न।
Thank you so much, नमस्कार।